महावीर पुन शिक्षा मन्त्री हुनुभयो नि, उहाँले हजुरको चाहिँ दुईटा कुरा, अब हुन त त्यो सिटिबिटी कहाँ कहाँ के मैले त्यति हेरेको छैन, तर म एजुकेसन चलाउने हुन र डाइरेक्ट इम्प्याक्ट दुईटा कुरा उहाँले बिना पैसा तत्काल गरिसक्नुभयो। एउटा त उहाँले के भन्नुभयो भने स्कुलको तलैदेखि 5-6 कक्षादेखि 10 कक्षासम्म एउटा कम्प्युटर साइन्स र त्यसमा चाहिँ रोबोटिक्स, मेसिन लर्निङ र एआई समावेश गरेर तुरुन्त अहिलेको अहिले चाहिँ तपाईँ पाठ्यक्रममा राख भनेर भन्नुभयो होइन। राख मात्र भन्नु भएन, उहाँले चाहिँ हजुरको एउटा टिम बनाएर त्यसको पाठ्यक्रम तयार भइसक्यो, अब यो वैशाखबाट लागू हुन्छ, त्यो पाठ्यक्रम पास भइसक्यो। किन त्यो पाठ्यक्रम बनाउनलाई धेरै ठुलो खर्च लाग्दो रहेछ, त्यो त दुई चारजना टिचरलाई भोलिन्टियरी पनि गरिदिन्छन् अथवा चाहिँ 2-2 हजार रुपियाँ दियो भने बनाइदिन्छन्, बनाएर गरिसक्नुभयो। त उहाँले के भन्दा त्यो गर्यो भने हाम्रो बच्चाहरू 10 क्लास पढ्न साथै कमसेकम ल उनीहरूको प्यारेन्ट्सले केही लगानी गर्न सकेन भने पनि केही न केही उनीहरू गरेर खान सक्ने हुन्छन्, नम्बर 1। अर्को कुरा जुन यो संसारमा अहिले त जति विकास धन इत्यादि भइरहेछ, यो जम्मै यो IT सेक्टरबाट भइरहेछ, भने तलैबाट त्यस्तो कुरा दिमागमा हालिदियो भने त हाम्रा बच्चाहरू पनि कोही न कोही त्यस्ता निस्केलान्। हेर्नुहोस् एउटा उदाहरण। अनि अर्को चाहिँ जो यो नैतिक ह्रास अघि हामीले कुरा गऱ्यौँ नि, यो नेगेटिभिटी, यो नैतिक ह्रास, अब यो किन भयो त भन्दाखेरि यो त मान्छेको समस्या होइन नि, यो त हाम्रो शिक्षाकै संस्कारकै समस्या हो नि। त यो संस्कार शिक्षा दिने काम पनि त हाम्रो शिक्षाको हो। अब शिक्षाले कसरी दिने त्यो त पाठ्यक्रमले दिनु पर्यो। त उहाँले के भन्दाखेरि हजुरको चाहिँ तलैदेखि हरेक कोर्समा हजुरको चाहिँ एउटा मोरल एजुकेसन, मोरल र प्र्याक्टिकल एजुकेसन, आफ्नो जीवनोपयोगी र नैतिक होइन एउटा सांस्कारिक बन्नको लागि एउटा पाठ्यक्रममा राख्नु पर्यो भनेर दिइसक्यो। त्यसको लागि पनि पैसा लागेन भनेपछि हजुरको चाहिँ नि राम्रो काम गर्नलाई त धेरै कुरा पैसाले रोकिएको छैन।